काम नगर्ने निर्माण व्यवसायीलाई कारवाही गर्ने भन्दै गृहमन्त्री रामबहादुर थापाले केही महिना निकै चर्चा बटुले। तर काम सम्पन्न गरेका निर्माण व्यवसायीलाई सरकारले 8 महिनासम्म पनि भुक्तानी नदिँदा विकास निर्माणको काम प्राय ठप्प बनेको छ। सुर्खेत र दैलेखका विभिन्न क्षेत्रहरूमा सडक निर्माण गरिरहेका 3 दर्जन बढी निर्माण व्यवसायीले लिनुपर्ने 1 अर्ब भुक्तानी रकम गत पुसदेखि पाएका छैनन्।
पुसको महिनादेखि नै हामीले काम गरेको कामहरू भुक्तानी पाएका छैनौँ। अब रकम माथि अर्थबाट विभागबाटै नआएको हुनाले अहिले हामी समस्या सम्पूर्ण व्यवसायी कुनै पनि शीर्षकमा पैसा नआएको देखिएको हुँदा सम्पूर्ण व्यवसायीहरू हामी अहिले अब धराशय नै हुने स्थिति आएको छ।
श्याम एण्ड शंकर कन्स्ट्रक्सनले झण्डै 26 करोड रकम भुक्तानी पाउन बाँकी छ। यो कन्स्ट्रक्सनले वीरेन्द्रनगरको फोरलेन दोस्रो चरणको 90% काम सकेको छ भने तेस्रो चरणको काम जारी छ। यो आयोजनाको मात्रै 9 करोड 50 लाख लिनुपर्ने रकम कन्स्ट्रक्सनले पाएको छैन। तातापानी, बाबियाचौर जंगलघाट र कल्याणकाँध भक्तडी जंगलबाट सडकको काम सकिँदा पनि 10 करोड भुक्तानी पाउन बाँकी नै छ।
हामीले गत 74/11/28 मा केही रकम भुक्तानी पायौँ, लगभग लगभग 4 करोडको हाराहारीमा। हाम्रो त्यति बेला लगभग तपाईँको 8.5 करोडको बिल पेस भएको थियो सडक डिभिजन कार्यालयमा। त्यो अवस्थाको 4 करोड बाँकी र त्योदेखि यता हालसम्म अहिलेसम्म लगभग हाम्रो दुईटै सडकको गरेर 8.5 करोडको रकम लगभग बाँकी रहेको अवस्था छ।
अर्थ मन्त्रालयले सडक विभागलाई बजेट निकासा नगर्दा निर्माण व्यवसायीले लामो समयदेखि भुक्तानी पाउन नसकेको डिभिजन सडक कार्यालयले जनाएको छ।
विनियोजित भएको बजेट चाहिँ हामीले यहाँबाट दिइरहेका छौँ र अपुग नपुग भएको अपुग भएको बजेटको लागि चाहिँ हाम्रो डिभिजन प्रमुखज्यू अस्ति पनि विभाग जानुभएको र अहिले पनि त्यही कामको लागि जानुभएको छ। र उहाँ मलाई जहाँसम्म लाग्छ जति पनि निर्माण व्यवसायले काम सम्पन्न गर्नुभएको छ उहाँहरूको चाहिँ भुक्तानी यो असार मसान्तभित्र हुन्छ।
सुर्खेत र दैलेखमा गरी 66वटा साना र ठूला सडक आयोजनाहरू सञ्चालनरत छन्। विकास निर्माणमा कमजोर कर्णाली प्रदेशमा सरकारको लापरवाहीले नै विकासे काम नै थप लम्बिने स्थितिमा पुगेको व्यवसायीहरूको गुनासो छ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।